नमस्ते, म त लामो यात्राबाट फर्केँ, आफ्नो परिवारसँगै आफ्नै घर फर्केँ। तपाईँ पनि यात्रामा हुनुहुन्छ र सुरसार गर्दै हुनुहुन्छ र नजिकै हुनुहुन्छ, घरको नजिकै हुनुहुन्छ भने आफ्नो घरमा आफ्नो परिवारसँगै फर्किनुहोस्, चनाखो भएर बस्नुहोस् र विपद र आपत्तिमा परेका वरपरका हाम्रा नेपाली दाजुभाइहरूलाई सहयोग गर्न पनि लाग्नुहोस्। किनकि आज 2082 असोज 18 र भोलि 19 गते सडकमा यात्राको भिड छ हामी नेपाली दाजुभाइहरूको, किनकि आज भोलि अझै दसैँको टीका र आफ्ना मान्यजनहरूको आशीर्वाद थाप्ने दिन छँदैछ। यसकै लयमा दसैँको मेलोमा सबैजना हुनुहुन्छ। हामी रहे भोलि फेरि दसैँ मनाउला, भोलि फेरि आफ्ना मान्छेहरूसँग आशीर्वाद, आफ्नो मान्यजनहरूसँग आशीर्वाद लिन भोलि फेरि जाउँला अर्को दसैँमा। तर आज आफ्नै घर फर्क्यौँ र सबैलाई घर फर्कन पनि मद्दत गरौँ, जसरी हुन्छ, सोसियल मिडियाबाट हुन्छ, आफ्नो फोनबाट हुन्छ, आफ्नो व्यवहारबाट, आफ्नो कुनै प्लेटफर्म मार्फत आफ्ना मान्छेहरूलाई पनि चनाखो हुन आग्रह गरौँ। र यदि सहयोग र आपत्तिमा परेकाहरूलाई अथवा आफूलाई, आफ्नो घर परिवारलाई आफूले सकिँदैन भने नजिकको प्रहरी र विपद व्यवस्थापन विभागमा पनि सम्पर्क गरौँ प्लिज। आज र भोलि यो वर्षाको एउटा विपत्ति, प्राकृतिक विपत्तिको उच्च जोखिममा छौँ हामी र कुन कुन जिल्ला उच्च जोखिममा छ र कुन कुन जिल्ला जोखिममा छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि एउटा जानकारीमूलक सन्देश राखिसकेको छु। प्लिज नजिकै हुनुहुन्छ भने, यात्रा भर्खर सुरु गर्नुभएको छ भने सकभर सुरु नै नगर्नुहोस्। यदि सुरु गरिसक्नु भएको छ र नजिकै पुग्नु, घर नजिकै अगाडि बढ्नु भएको छ भने सर्लक्क घर फर्किनुहोस्, किनकि बाटोमा अलपत्र पर्नुभन्दा घरमै आफ्ना घर परिवारसँग बसेको धेरै उत्तम हुन्छ। आज र भोलि हामी मौसमको रेड सिग्नलमा छौँ, प्राकृतिक विपत्तिको। देश विपत्तिमै विपत्तिमा डुबेको छ। आज फेरि अर्को प्राकृतिक विपत्तिको रेड सिग्नलमा हामी सडकमा छौँ। त्यसकारण यो सडकमा प्राकृतिक विपत्ति सँगसँगै गर्जेको चट्याङको रेड सिग्नल र वर्षाको रेड सिग्नललाई हामी चिर्न सक्दैनौँ। हामीले पर्खिनै पर्छ एउटा ग्रिन सिग्नल, ताकि यात्रा सहज होस्। भोलिसम्म पर्ख्यौँ, पर्सिदेखि केही होला, सोमबार बिहानदेखि मौसममा सुधार होला। प्लिज हस्, तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला र आफ्नो परिवारको ख्याल गर्नुहोला। नमस्ते नेपाल।